भोलि पर्सि फेसबुकबाट पैसा कमाएर तपाईँलाई पनि दिन्छु नि ल। कोपाहरूको आशीर्वादले नै चल्दैछ अहिलेसम्म है। हेलो नमस्ते हजुर सबैमा, आजको यो मेरो नयाँ ब्लगमा यहाँहरू सबैलाई म स्वागत गर्दछु। र आज चाहिँ साथीहरू म एकदमै एक्साइटेड छु, किनभने चाहिँ आज त्यस्तो खालको बिहे खान जाँदैछु जहाँनिर चाहिँ 3जना बेहुला अनि 3जना बेहुलीको चाहिँ एउटै मण्डपमा बिहे हुनेवाला छ। सो आजको मेरो ब्लगलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरेर सबैजनाले इन्जोय गर्नुहोला र आजको मेरो ब्लग चाहिँ राम्रो लाग्यो भने मेरो पेजलाई फलो गर्न नभुल्नुहोला र युट्युब च्यानलमा हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल साथीहरू, अब भने चाहिँ हामी बिहे खान हिँड्न लागेको है। आज चाहिँ हाम्रो बिहे खाने ठाउँ चाहिँ यहाँ पर हाम्रो गाउँमै हो, छुबे भन्ने ठाउँमा। र अब भने चाहिँ साथीहरू हामी बिहे खाने घरमा आइपुगिसकेका छौँ। आजको त वेदर एकदमै तातो छ, एकदमै गरम छ, अनि यो चाहिँ अलिकति गरम ठाउँै हो होइन। अब चाहिँ पुगिहाल्यौँ भन्दा पनि भयो बिहे खाने घरमा चाहिँ। अघिनिर बिहे खाएर पनि फर्किनु भएको रहेछ हो, हामी चाहिँ अलिक ढिलो भएछौँ है। कोपा बिस्तारै जानुहोस् ल। कोपाहरूको आशीर्वादले नै चल्दैछ अहिलेसम्म है। र उहाँहरू चाहिँ सबैजना मेरो गाउँकोहरू हुनुहुन्छ, एकदमै सपोर्टिभ। हजुर
तपाईँको प्रशंसा हेर्दै म खुसी लाग्यो।
अब हजुर सबैको माया अनि आशीर्वाद हो नि। आज पनि अलिकति भिडियो बनाउँ भनेको कि गाउँको अब अलिकति बनाइराख्यो नि सबैले हेर्नु पनि हुने, मेमोरी पनि हुन्छ भनेर नि। तपाईँलाई विशेष welcome मेरो ब्लगमा हो। तपाईँ चाहिँ रिसेप्सनमा हुनुहुन्छ। ल thank you. नमस्ते बुबु, नमस्ते हजुरलाई एकदम आज राम्ररी। नमस्ते नाना। आज मेरो गाउँले सबैलाई मेरो भिडियोमा देखाउने हो नि त। यहाँनिर चाहिँ स्टोर रहेछ है। हजुर कोमा तपाईँहरूको ननिकालेर अनि निस्किनै पर्यो नि। तपाईँलाई विशेष welcome छ मेरो भ्लगमा है। भरे चाहिँ हेर्नु पर्यो है हजुरले पनि। लुकोमा भन्नुहोस् त के गर्छु अरे म?
जहीँ पनि फोटै खिचिराख्नुहुन्छ हौ तपाईँले त जहिले।
मनपर्छ तपाईँलाई? अनि
होइन, तपाईँलाई पनि मन पर्दो रहेछ, मलाई पनि त मन पर्छ नि तपाईँले।
हेर्नुहुन्छ नि मेरो भिडियो?
अँ।
भरे पनि आउँछ, हेर्नुपर्छ।
ल ल, अब हाम्रो फोनमै हुन्छ होला नि त हौ अन्त।
अनि आइहाल्छ नि है हेर्नुहुन्छ भने।
यता पनि दिनु, उता पनि दिनु, यता पनि दिनु, उता पनि दिनु। ल लु काटौँ अब जेठीको।
सबैले हात पक्राउनु।
सबै हातले तिनजना ताली बजाइदिनुहोस् है सबैले।
एकैचोटि नकाटे, ताली बजाएर मात्रै।
ताली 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 ताली।
साह्रै माया गर्नुहुन्छ कोमाले मलाई है।
हो त, म त कम्ती माया लाग्दैन है म।
जहाँ जाँदा पनि के गर्छ कोमा, फोटो खिच्छ।
अनि जहाँ जाँदा पनि तिमीले यो फोटो नै मात्रै खिचिबस्छौ जहिले जहिले जहाँ हेर्छु भेट भएको ठाउँमा फोटै खिचिराखेको हुन्छ।
अनि मेरो कामै त्यही हो। अनि
पैसा पनि पाउँछ?
पाउँदैन नि, कोमाले दिनु भनेको थियो फोटो।
होइन, कोमालाई पो दिनुपर्छ, हेल्प गर्नुपर्छ त हौ आज।
अब भोलि पर्सि फेसबुकबाट पैसा कमाएर तपाईँलाई पनि दिन्छु नि ल।
ल ल धन्यवाद। कसलाई कसले स्याहार्ने भइरहेको छ, गाडीले कमाएको र कमाएकोले पुग्दैन है दबाई खानु हो नि।
त्यही त अरे है। गाडीले चाहिँ कहाँबाट कमाउँदैछ भन्नु त छैन नि।
त्यही त यसो पेसेन्जरहरू यसो 5-10 रुपियाँ
कोमाहरूले कहिले भन्दैन, गाडी नभए त एक दुई रुपियाँ कमाउनु हुन्थ्यो नि, खालि अरू अरूको गाडी मात्रै कुदाउनुहुन्छ होइन।
हो र। अनि तपाईँले लाँदै लाँदैनौ,
अन्त भन्नु त हुँदैन, अनि कसरी भन्नु?
लग्यो भए पो अब तपाईँ कन्टिन्यू अब सर्भिस गएको भए पो हामीले भन्नु।
अबदेखि भन्नुहोस् ल। अबदेखि चाहिँ भन्नुपर्छ है।
ल ल।
बर्थडे बोय हुनुहुन्छ आज, केक चाहिँ छैन तर है। यहाँनिर चाहिँ किचन पार्टीहरू छ, अलिक छिटो हिँड्नु। यहाँनिर चाहिँ हाम्रो स्पेसल भान्सेहरू हुनुहुन्छ है। सबैलाई निकाले नि हुन्छ नि है। सबैजना गरमले यता बस्नुभएछ अरू चाहिँ। अब चाहिँ हामी यहाँनिर सेल्फी खिच्ने पार्टीहरू है, एकदमै यहाँनिर सबैजना ह्यान्डसम ब्युटीहरू हुनुहुन्छ। हामी सबैजना चाहिँ अब खतरा खतरा फोटो खिचेर हाल्नेवाला छौँ।
केही भएको छुइनँ भन्ने क्या त्यो चाहिँ, तर भित्र चाहिँ छ नि है।
होइन, आफ्नो गाडीमा हाल्नु नि।
उठ्ने चिज सब यसमा।
यसमा भइहाल्छ नि।
सुरु गरेपछि बिट मार्नुपर्छ है।
जिताउँछु नि।
हजुर।
यो तिम्रो निकाल।
अब भोलि तपाईँ ड्युटीमा बिजी हुनुहुन्छ होइन, यति खटाउनु भयो, तपाईँ कति हातमा के कस्तो कलम चलाउनु कति दुख्यो होला, स्टेनलेस छ होइन एकदम।
गुपे।
ल त साथीहरू, अब फाइनली बिहे खाएर पनि घर आइपुगिसकेको छु होइन। अहिले भनेको चाहिँ 6 बजिसकेको छ, साँझ पनि परिसक्यो है। र म आशा गर्छु हजुरहरूलाई आजको भ्लग चाहिँ राम्रो लाग्यो होला भनेर म आशा गर्दछु। र हामी अब फेरि पनि अर्को भ्लगमा अवश्य नै भेट्नेछौँ, भेट्ने बाचा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु र आजको मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हवस् त, बाई बाई।